नमस्ते सर, नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम जितेन्द्र गुरुङ, म सिरुबारी सामुदायिक होमस्टेको अध्यक्ष।
जितेन्द्र गुरुङ। हजुर, ए अध्यक्ष अहिले बनाउनु।
अनि हजुरको नाम सर?
मेरो नाम चाहिँ विवेक गुरुङ, अहिले हाल पोखरा अमरसिंह चोक ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको सञ्चालक। खास ऊ चाहिँ मेरो स्थायी घर चाहिँ लमजुङ, लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 6, गाउँको टोलको नाम चाहिँ कल्तुङ भन्छ। भनेपछि यहाँ त यति राम्रो नेपालको पहिलो होमस्टे भनेर पनि संसारभरि चाहिँ है जताततै सुनिआएको है। आज हाम्रो केटाहरूले नै चुज गरेको यो ठाउँ एकदमै रमाइलो लाग्यो आएर पनि।
हजुर।
अनि यो चाहिँ खास कसरी चाहिँ यो सिरुबारी नाम रहन पुग्यो होला हजुरलाई यसो बताइदिनुहोस्।
Thank you. हजुरले पनि आफ्नो गाउँको बारेमा चाहिँ विस्तृत जानकारी दिनुभयो।
हजुर,
यो सिरुबारी गाउँ चाहिँ के अरे कसरी नामाकरण भयो भनेदेखि यो गाउँदेखि माथि सिरुघाँस र तल चाहिँ के अरे बारीहरू हुँदाखेरि सिरुबारी भनेर चाहिँ हाम्रो अग्रजहरू पुर्खाहरूले चाहिँ के अरे नाम राखेको है।
हो हो, ए हो हो, हजुर, पुर्खाहरू नाम राख्नु, हजुर
त्यसरी चाहिँ यो सिरुबारी चाहिँ के अरे चाहिँ गाउँ रहन गएको। र अहिले पनि बाबुहरू त्यो माथि भ्यू टावरमा घुमेर आउनुभयो नि, त्यो माथि चाहिँ तपाईँले पर्याप्त मात्रामा सिरु घाँसहरू चाहिँ पाउनुहुन्छ, देख्न पाउनुहुन्छ।
हजुर हजुर हजुर, है हजुर हजुर,
र त्यसरी चाहिँ बारी तल माथि सिरु घाँस हुँदाखेरि सिरुबारी नाम यसरी रहेको छ।
ए हो हो हो, त्यसरी रहन पुग्यो। अन्त नि यहाँ त अन्तरिकदेखि लिएर बाह्य पर्यटन त एकदमै घुइँचो देख्न सकिन्छ। हामी पहिल्यैदेखि नाम त सुनिआएको, तर जाने जाने भन्दा भन्दै अब त्यस्तै त्यस्तै भयो। तर हिजो चाहिँ भने मतलब योभन्दा केही हप्ता अगाडि चाहिँ हाम्रो बाबुहरू जस्तै लाउरे ट्रेनिङ सेन्टरमा बस्ने बाबुहरूले यही ठाउँ चुज गरेर जाऊँ न त त्यता भने यतैको चाहिँ नि फोन नम्बर खोजेर कन्ट्याक्ट गर्दै र यहाँसम्म आएँ हामी। र मलाई लाग्छ यो त धेरै चाहिँ नि सरसफाइदेखि लिएर अर्ग्यानिक खानेकुरा अनि रमाइलो, सबैभन्दा नम्बर वान त यहाँको चाहिँ आफ्नो पुर्खौँदेखि चलिआएको एउटा सांस्कृतिक झझल्को कल्चर चाहिँ देख्न पायो।
हजुर, कल्चर।
त्यो चाहिँ कसरी कायम गर्दै आउनुपर्छ भन्नु मतलब कतिपयले त छोडिसक्यो। हाम्रो पनि मेरो पनि गाउँ लमजुङ हो, गुरुङ गाउँ हो, तर पनि कतिपय कुराहरू चाहिँ बाउबाजेको चाहिँ नि संस्कार संस्कृति कल्चरहरू छोडिसकेको छ कि, तर यहाँ चाहिँ अझै पनि कायम राख्नु भएको छ। यसको बारेमा हजुरले यसो बताइदिनुहोस् न।
तपाईँको चाहिँ के अरे यो सिरुबारी सामुदायिक होमस्टेलाई यो 2054 सालमा स्थापना भयो, जसको सोच हुनुहुन्थ्यो एउटा इन्डियन आर्मी जो सांसद पनि हुनुभयो र उहाँको नाम अब क्याप्टेन रुद्रमान गुरुङ, जो अहिले उहाँ बितेर गइसक्नुभयो।
हजुर, बितेर गइसक्नु, हजुर
र यो चाहिँ सिरुबारीलाई अहिले चाहिँ के अरे बुहारीहरूले धानेको होमस्टे भनेर पनि अहिले चाहिँ प्रचलित छ।
है, हजुर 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 हजुर, हो,
तपाईँले हिजो देख्नुभयो नि, सम्पूर्ण नाच्ने कलाकारहरू बुहारीहरू हुन्। र अर्को यो कला र संस्कृतिको लागि के त भन्दा सिरुबारीमा आउने पाहुनाहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले कसरी सिरुबारीमा चाहिँ के अरे रमाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ भन्दाखेरि यसको लागि कला र संस्कृतिलाई हामीले चाहिँ जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भनेर हामीले जसरी तपाईँलाई चाहिँ वेलकममा पञ्चेबाजा ल्याएर आयो, ल्याएर आइसके पछाडि हामीले गुम्बामा खाजाहरू खुलायौँ र तपाईँले हाम्रो मौलिक सोरठी नाचहरू चाहिँ तपाईँहरूले देख्न पाउनुभयो नि होइन।
हजुर हजुर हजुर, पर्छ, हो, हजुर हजुर, हजुर, झ्याउरे नाच,
त्यसकारण यसलाई झ्याउरे नाचहरू तपाईँले सालेजो देख्न पाउनुभयो। यसलाई हामीले कसरी चाहिँ के अरे चाहिँ जोगाएका छौँ भन्दाखेरि हामी जति पनि यहाँ रहेको चाहिँ के अरे 44 घरधुरीमा 23वटा घरमा चाहिँ हामीले होमस्टे सञ्चालन गरेका छौँ।
हजुर हजुर,
त्यसमा 191 जना, 1 मेन 1 बेड हाम्रो क्यापेसिटी हो।
है, हो
तर हिजो चाहिँ तपाईँहरू चाहिँ 200 भन्दा माथि आउनुभयो र हाम्रो सचिवालयसँग समन्वय गरेर हजुरहरूलाई चाहिँ हाम्रो सचिवालयले म्यानेजमेन्ट गरिदिनु भयो।
हो,
र यो कलालाई चाहिँ हामीले निरन्तर रूपमा अब चाहिँ यो करिब यो साउन भदौ यो 2 महिना करिब करिब हाम्रो चाहिँ अफ सिजन जस्तो हो, फेरि पनि चाहिँ यो वर्ष चाहिँ आइरहेको छ।
हो, हजुर, आइरहेको छ, हो,
यो पिरियडमा गएको चाहिँ 15 दिन पहिला हामीले आएको नयाँ पिँढीहरूलाई यो सांस्कृतिक कार्यक्रमहरू सिकाउँदैछौँ कि, ताकि यो कल्चरलाई हामीले लोप हुन दिनु हुँदैन।
ए हो हो
किनभने भाइ बहिनीहरू त चाहिँ मेन गरेर भाइहरू चाहिँ यहीँ बस्नुहुन्छ भने लेडिजहरू त विवाह गरेर जाने चलन छ।
हो, जाने हो,
त्यो हुँदाखेरि हामीले के गरेको छौँ, स्थायी रूपमा यहाँ बस्ने बुहारीहरूलाई, विशेष गरेर चाहिँ हामीले बुहारीहरूलाई चाहिँ के अरे यो सांस्कृतिक कार्यक्रममा इन्भल्भ गरेका छौँ।
बुहारीहरू हो, विशेष गरी हो, देखिसक्यौँ।
सायद तपाईँले चाहिँ हिजो पनि कल्चर प्रोग्राममा देख्नुभयो। र अर्को कुरा, नयाँ पिँढीलाई हाम्रो चाहिँ के अरे अलिकति चाहिँ के अरे ग्याप हुने बित्तिकै हाम्रो चाहिँ सांस्कृतिक भवन छ, त्यहाँ हामी चाहिँ ट्रेन दिन्छौँ, ताकि यो कल्चरलाई हामीले चाहिँ लोप हुन दिनु हुँदैन।
हजुर। हो हो भएन, हो।
ताकि सिरबारीमा आउने चाहिँ के अरे आन्तरिक तथा बाह्य पर्यटकहरू छ। अब यो साउन र चाहिँ के अरे भदौमा फेरि हाम्रो चाहिँ विदेशी पाहुनाहरू आउँछन्, प्राय गोराहरू आउँछन्।
हजुर। ए हो,
तपाईँले यहाँ देख्नुभयो, संस्कृतिले त हामीले जोगाएको छौँ भनेदेखि यहाँ कतिपय चाहिँ मान्छेहरूले भन्छन् कि यो नेपालको पहिलो नमुना गाउँ यति सुन्दर, यस्तो चाहिँ व्यवस्थित छ, तर कसै कसैले चाहिँ के अरे भन्नुहुन्छ क्या, तपाईँहरूले चाहिँ के अरे एट्याच बाथरुमहरू चाहिँ चाहियो भन्ने कुराहरू गर्नुहुन्छ।
हो हो होइन,
मैले के भन्छु भन्दा हाम्रो सचिवालयले पनि तपाईँलाई एट्याच बाथरुम चाहिने भयो भने त तपाईँ पोखरा काठमाडौँमा बसेको भए 5 स्टार होटलहरू छन्।
हो, एकदम एकदम।
तर 2067 सालमा जस्तै तपाईँको चाहिँ क्लासमा पनि चाहिँ के अरे तपाईँको विद्यार्थीहरू जुन ब्रिटिस आर्मी, इन्डियन आर्मीको लागि ट्रेनको रूपमा आउनु भएको छ, त्यसमा पनि तपाईँहरूलाई क्वेसन पनि आउन सक्ला।
हो हो
तर 2054 सालमा यो होमस्टे रुद्रमान गुरुङले चाहिँ के अरे सुरुवात गर्नुभयो र यो नेपालको चाहिँ पहिलो भयो।
हो,
अहिले यो 29 वर्ष पुरा भएर अब 30मा रनिङमा छ र हामीले रजत जयन्ती नै मनाइसकेका छौँ भन्दा मात्र राज्यले चाहिँ के अरे 2067 सालमा घरबास कार्यक्रम ल्याएको कि छ।
हजुर हजुर। ए हो,
तपाईँले जुनै पनि विद्यालय होस्, जहाँ गए पनि तपाईँले चाहिँ पर्यटन मन्त्रालय होस्, पर्यटन बोर्डमा जानु, 2067मा घरबास कार्यक्रम सुरु भयो। र यो होमस्टे चाहिँ के अरे अहिले तपाईँको 77 जिल्लाको चाहिँ के अरे वासीहरू चाहिँ यहाँ घुम्न आउनु भएको छ, ताकि यो पाठशालाको रूपमा रहेको हुँदा यहाँबाट सिकेर जान्छन्।
हो हो हो
सिकेर गइसके पछाडि यसको श्रेय भनेको छ गण्डकी प्रदेशभित्र तपाईँको 200 देखि 300 होमस्टेहरू सञ्चालनमा आइसकेको छ है।
छ छ, आइसक्यो।
र अहिले राज्यभरि तपाईँको 1600 देखि 2000 चाहिँ खोलिसकेको छ।
छ छ,
र अहिले तपाईँको नेपाल सरकारले यो चाहिँ के अरे सामुदायिक होमस्टे सञ्चालन गर्नको लागि पहिलो प्राथमिकतामा चाहिँ के अरे नेपालले राखिदिएको छ, ताकि कृषि र पर्यटन सँगसँगै चाहिँ जान पर्यो र कृषि र पर्यटन चाहिँ को चाहिँ हामीले चाहिँ विकास गरिदियौँ भनेदेखि यहाँको भएका युवा युवतीहरू नेपालमै नै चाहिँ रहन्छन् भन्ने तरिकाले पनि राज्यले हेरिदिएको छ सर।
हो नि, हो हो, हजुर हजुर, हो नि, हो
र राज्यलाई पनि हामीले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ।
हो,
र सांस्कृतिक कुरामा चाहिँ जोगाउने क्रमको कुरा त मैले हजुरको सामुन्ने राखिहालेँ।
हजुर भयो, हजुर हजुर,
श्रेय नै चाहिँ हाम्रो चाहिँ के अरे बुहारी टोलीहरू हुन्छ।
हो, एकदम एकदम,
अब तपाईँलाई केही समय पछाडि उहाँ बिदाईमा जान्छन्, बिदाईमा जाँदाखेरि पुरा हाम्रो चाहिँ के अरे यो चाहिँ आमा भने पनि, बुहारी भने पनि, क्लब भने पनि हाम्रो बहिनी भाइ बहिनीहरू ठ्याक्क तपाईँले हिजो देख्नुभयो नि, रातो सिरबारी सामुदायिक होमस्टे लगाएका पुरुषहरूले लगाउनु भएको देख्नुभयो, महिलाहरूले चाहिँ के अरे आफ्नो चाहिँ गुरुङ ड्रेस भयो।
हो, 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 हो
त्यो पछाडि आएर कल्चरमा संस्कृतिमा झल्किने चाहिँ के अरे ड्रेसहरू सोराठीमा चाहिँ कस्तो कपडा लगाउँछन्, झोडामा कस्तो लगाउँछन् भन्ने प्रश्न, यो नै चाहिँ के अरे हामीले चाहिँ यसरी बचाएर राखेका छौँ कि यो संस्कृतिलाई सर।
हो हो, हो हो, एकदम एकदम। त्यही कतिपय ठाउँमा त मान्छेहरू गाउँ छोडेर होइन बसाइँसराई गइसकेपछि त्यो ठाउँ नै ऋतु भइसकेको छ। र त्यसपछि अर्को कुरा भनेको भर्खरको नयाँ पिँढीहरूले सिक्नै चाहेनन् कि के हो कसो हो, सिकाउनु भएन कि सिक्न चाहेनन्, धेरै लोप भइसकेका छन् क्या।
हजुर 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 हजुर। होमस्टेलाई चाहिँ के अरे मनोबल बढाउनको लागि सर म यसमा अलिकति जोड्न चाहेँ तपाईँसँग र तपाईँको लाइभबाट, तपाईँको भिडियोबाट, तपाईँको चाहिँ जुन अहिले एकाडेमी छ त्यसको पनि उत्तरोत्तर प्रगतिको कामना हामी सम्पूर्ण सिरबारीवासीको तर्फबाट दिन चाहन्छौँ।
हजुर। हजुर हजुर, thank you so much. हजुर।
त्यति मात्र नभइकन हामीले चाहिँ होमस्टेको पिता भनेर चाहिँ स्वर्गीय रुद्रमान गुरुङलाई हामी चिन्छौँ, जसको परिकल्पना, जसको सोचले गर्दा अहिले नेपालभरि नै चाहिँ के अरे घरबास कार्यक्रम चाहिँ विस्तार भइरहेको छ।
भइरहेछ, हो
त्यसकारण उहाँ दिवंगत भएर गइसके पछाडि उहाँलाई अलिकति हामीले सम्मान गर्नुपर्छ भनेर गुरुङहरूको महान चाड लोसार हुन्छ नि सर, त्यसमा हामी चाहिँ स्वर्गीय रुद्रमान स्मृति पुरस्कार भनेर 25,000 रुपियाँ चाहिँ दिने गरेका छौँ।
हो, हजुर हजुर हजुर, हो है, हजुर, नगद, हजुर,
त्यसमा नगद अनि हामीले चाहिँ फ्रेम दिन्छौँ। जस्तै घले गाउँलाई हामीले उत्कृष्ट होमस्टे भनेर चाहिँ लास्ट इयर हामीले दियौँ है भर्खरै।
है, भर्खरै, हो, लेटेस्ट।
त्यो पछाडि आएर हामीले चाहिँ तपाईँको अमलटारी होमस्टेलाई दिइसकेका छौँ। त्यो पछाडि आएर लङ गाउँलाई चाहिँ लास्ट इयर योभन्दा अघिल्लो वर्ष लङ गाउँलाई चाहिँ हामीले दियौँ उत्कृष्ट चाहिँ होमस्टे पुरस्कार भनेर। त्यसै गरी अतिथि सत्कार होमस्टे भन्ने बागलुङमा छ सर, ठुलो मगर बस्ती, त्यहाँ ताकि चाहिँ त्यो मगरको बस्तीमा पनि रुद्रमान गुरुङको चाहिँ शालिग बनाएर राख्नु भएको छ क्या उहाँहरूले, र त्यो होमस्टेलाई पनि हामीले पुरस्कृत गरेका छौँ भन्ने कुरा पनि तपाईँलाई मैले जानकारी गराउन चाहेँ।
धन्यवाद।
हजुरले चाहिँ के अरे यो गाउँ सिरुबारीको बारेमा केही कुरा भन्ने मौका दिनुभएकोमा हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, हुन्छ, धन्यवाद। यत्तिका धेरै चाहिँ जानकारी राखिदिनु भयो, तपाईँको यो अमूल्य समयलाई पनि कदर गर्दै। हुन्छ, हामी अब चाहिँ यो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु। सबैलाई भिडियो हेर्ने सम्पूर्णलाई धन्यवाद र हाम्रो सिरुबारीका अध्यक्षज्यूलाई पनि नमस्ते र धन्यवाद।
Thank you sir. नमस्ते।